मेरो मन दुखेको छ, त्यसैले बोल्न जरुरत छैन।
मलाई थाहा छ मेरो कारणले तेरो पटक पटक मन दुखेको छ। म अनपढ र अन्जान मान्छेले भनेको कुरालाई बिर्सेर मलाई माफ गरिदे है बाबु।
माफ मसित होइन, बसन्ती दाई र मधु भाउजूसित माग्नुहोस् ठुली आमा।
आउनु भएको छ।
मैले मधुसँग माफी मागिसकेँ शिशिर, अब बसन्ती पनि घर आइपुग्यो होला, त्यससित पनि म गएर माफी माग्छु।
किनकि चोर आएको रे, अनि के गर्यो त?
केही गरेन, तर मैले त्यसलाई देख्ने बित्तिकै गुहार गुहार भनेर भागिहालेँ।
हो, म उनीहरूको नजरमा एक किसिमको चोरै हो। केही समय अगाडि म यहाँ आएर बसन्तेको आमालाई बेसरी थर्काएको थिएँ अनि मधु र बसन्तेको साथबाट 2 लाख रुपियाँ लुटेर पनि लगेको थिएँ।
अहिले शिशिरसँग पनि ठुली आमाले माफी मागिसकेका छन्। म अनपढ गवार, मलाई केही आउँदैन, मलाई एउटा अनपढ मान्छे भने तैँले मलाई एकचोटिलाई माफ गरिदे शिशिर, अबबाट मबाट यस्तो गल्ती हुँदैन भनेर भनेका छन्। अहिले शिशिरले भनेको छ कि आमा मसँग होइन, माफ त मधु भाउजू र बसन्त दाईसँग माग्नुहोस् भनेर शिशिरले भनेको थियो। अहिले आमाले भन्छन् कि मैले मधुसँग माफी मागिसकेँ, अब भरे शिशिर आउँछ, के अरे बसन्त आउँछ, बसन्तसँग पनि म माफी माग्छु। पहिला आउने चोर फेरि हाम्रो घर आएको थियो भनेर आमाले भन्छन्। अनि के गर्यो त आमा, ठुली आमा भनेर शिशिरले सोध्छ। गर्नु त केही गरेन, म त्यसलाई देख्न साथ गुहार गुहार चोरायो चोरायो भन्दै भागिहालेँ भन्दैछन्। अहिले इन्द्रेले पनि हो म त्यो घरमा पहिले चोर बनेर गएको थिएँ र मधु र बसन्तको साथबाट 2 लाख रुपियाँ पैसा पनि चोरेर लिएको थिएँ भनेर भनेका छन्। अहिले इन्द्रेलाई मधु र बसन्तसँग सोझो बनेको नाटक गर्ने र माफी मगाउनु लगाउने, खुट्टा ढोगेर भए पनि माफी मगाउन लगाउने, त्यसपछि आफ्नो काम सुरु गर्नुपर्छ भनेर इन्द्रले भनेका छन्। अहिले बसन्तको काकाले पनि 50,000 रुपियाँ पैसा लिएर काम अगाडि बढाउनतिर लागिरहेका छन्। साथीहरू, आजको लागि यति नै।